Hello everyone, welcome back to my new vlog. आज चाहिँ म खेत खन्न जान लागेको। आज म यस्तो वेशभूषामा छु, यस्तो छ होइन गाइज। हाम्रो गाइजहरू चाहिँ उता जाँदैछ। सो गाइज, आज चाहिँ हामी मकै बारीमा कोदो रोप्न जान लागेको। यस्तो क्यारेक्टरमा छु होइन, यस्तो आँखामा के पऱ्यो पऱ्यो जस्तो भयो क्या। सो कति सहरमा बस्ने कहिले कहिले गाउँमा आएर पनि हल्का मकैबारी दराम दराम गरौँ भनेर चाहिँ हो गाइज। सो मेरो खेतालाहरू चाहिँ जाँदैछ, अब हेरौँ के लाग्यो यिनीहरू। तल छ ल, यिनीहरू के लाग्यो खास, के लाग्यो त्यो है? के के गर्छ बेन्जाको के छ, बेन्जा लजाउने के हो यार गाइज। म चाहिँ नेमारको फ्यान, ब्राजिल नेमार, म त ब्राजिलको फ्यान हो गाइज।
म त CR7 हो यिनीहरू, CR7।
ए भाइ यार, Neymar हो हामी।
Neymar is Neymar.
तिमी कहाँ कुन अरे?
मेस्सी। अहिले यहाँ आएर दुई तिनवटा आलु खानुपर्छ।
मेस्सीको। ए चोर रहेछ यार यो त यार।
आइहरू हो त्यो।
हो।
यसको सोझै चोर रहेछ।
ए गाइज, यो के हो यार? दबाई यार, दबाई दबाई। गाइज हामी त अब आफ्नै करेसे बारीको मकै देराम देराम गर्न जान लागेको।
हरियो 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 काँक्रा।
गरम गरम। हेर त गाइस, गाइस यस्तो उठ्दो रहेछ ऊ।
सो गाइज कस्तो लाग्छ? त्यो ब्याटम्यान। यस्तो मौसम छ। म त लेकतिर पो छु हो सानो, राम्रो बाटो हिँड्न सकिएन सानो, म त्यही भएर चाहिँ यस्तो बाटो हिँड्दैछु। हाम्रो फुपूहरू मकै रोप्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
गाइस म पंजाब से आया हूँ, मैं पंजाबी हूँ।
अब बाटो थाहा छैन के हो र?
बाटो थाहा छैन, त्यही हो। माथितिर यस्तो छ हेर्नुहोस् गाइस, यस्तो लेक।
This is the भान्जा.
म त लेकतिर पो छु हौ। ए पहिला नै आएको हो।
This is the भान्जा बेन्जामिन. यसले चाहिँ इजरायलको प्रेसिडेन्ट हो यो।
ल। गाइज म त यस्तो क्यारेक्टरमा छु, के गर्ने, आजभोलि चाहिँ यस्तो क्यारेक्टरमा हिँडिरहेको छु। अब के गर्ने, सहरको केटीहरूले पत्याएन, अब गाउँतिर फेरि फर्किएको, लेकतिर छु। अब लेकतिरको मायाहरूले पत्याउँछ कि केटाहरूले चाहिँ खनिरहेको छ।
त्यही हो।
अब म नि खनेको एकछिन होइन, एकदमै गाह्रो भयो, यस्तो गाह्रो हुँदो रहेछ। हेर्नु है मैले कसरी खन्छु भन्दाखेरि यस्तो दामी खन्छु मैले होइन। यो वरिपरि सब मकै मकै यसरी खनेर होइन। अब बिहा गर्ने हो अब गाइज, भन्छ खुमा, अब बिहा गर्ने हो, अब के गर्ने होइन। अब बिहा गरेर चाहिँ अब गाउँघरमा बस्ने, अब सहरको केटीले त पत्याएन पत्याएन, गाउँको केटीले चाहिँ पत्याउँछ कि भनेर गाउँतिर यसो मकै गोड्न आएको छु। र गाइज होइन त्यही हो, एकदमै गाह्रो अवस्था छ। तपाईँहरू कस्तो भइरहेछ? म चाहिँ अब एकदमै गाउँले ठिटो बन्दैछु, सहर छोडिदिन्छु म। अब एउटा सहरको केटीले पत्याएन, अब के गर्ने, यस्तै छ। यस्तो हल्लो कोदालो बोक्यो, अब सुटिङ पनि गाउँतिरै गर्ने, लास्टै गाह्रो छ। जिन्दगी पनि झार जस्तै कतिखेर उम्रे थाहै भएन, फोहोर। यही हो अब गाउँले जिन्दगी। यसो मकै सकै अब यस्तो उस गर्यो, अब के गर्ने, गाह्रो छ जिन्दगी। अब यसो खन्ने हो, कोदो रोप्यो, यही हो हाम्रो कहानी, हाम्रो जिन्दगी। भ्लग चाहिँ अब हेर्नु होला। त्यही हो गाइस, दिनभरि काम गऱ्यो अनि हल्का हल्का थकाइ लागेको छ। कहिले कहिले चाहिँ आफ्नो काम नि गर्नुपर्छ, आफ्नो बा आमालाई नि सघाउनुपर्छ, त्यसैले हो। खास त म चाहिँ खासै जान्दिनँ, किन बच्चैमा यहाँ पोखरा आइयो अनि त्यसपछि त्यस्तो कुराहरू चाहिँ खासै सिक्न पाएन होइन। त्यसैले चाहिँ खासै आउँदैन त्यस्तो कामहरू, तर ट्राई चाहिँ गर्छु, त्यही हो। भोलि समस्या के हुन्छ भन्दाखेरि ससुरालीतिर जाँदाखेरि चाहिँ काम जानेन भने चाहिँ आफूलाई चाहिँ बेफाइदा हुन्छ, त्यही हो सबैभन्दा ठुलो कुरा चाहिँ। अन्त अब आफ्नो कोही भए पो ससुराली नै हुन्छ जस्तो लाग्छ, अब कोही पनि छैन, त्यही हो, माया गर्ने कोही पनि छैन। I hope एक दिन हुन्छ भन्ने आशा छ, खै हेरौँ। त्यही हो गाइज, भ्लग यस्तै हुन्छ होला। पानी पर्नु लागेको छ, अब बाइकमा बनाउने कुरा हुन्न होला। फर्केको हो बाइक, फर्किँदाखेरि अब त्यस्तै हो। अब भ्लग चाहिँ अपडेट टु अपडेट हाल्ने प्लानमा छ। अब हेरौँ कस्तो हुन्छ होइन। सबैभन्दा ठुलो भनेको हाल्नु ठुलो कुरा हो, चल्नु नचल्नु भनेको आफ्नो ठाउँमा छ। त्यही हो गाइज, है त गाइज, बाई बाई, टाटा।